आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज अप्रिल 11 तारिक 2020। आजको शीर्षक रहेको छ ईसाइहरुको बाटो। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 11 पद, जहाँ यसरी लेखिएको छ, तर परमेश्वरका जन तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। प्रियहरू हो, दुःखको सामनामा विश्वको बाटो भनेको कसैको शोकलाई मदिरा, लागु औषध वा अन्य अल्मल्याउनेको साथ डुबाउनु हो। तर ईसाईको तरिका भने कसैको दुःखलाई पश्चाताप गर्ने, प्रार्थना गर्ने, आँसुमा डुबाउनु हो, जसले गर्दा अनन्त स्थायी राहत प्रदान गर्दछ। ईसाईहरू आफ्नो ईश्वरको बाटोतर्फ लाग्नुहोस्। अन्धकारको दिनमा चाहिँ घुँडामा जानुहोस्। सबै अल्मल्याउने कुराबाट टाढा हुनुहोस्। तब मात्र परमेश्वरसँग पूर्ण स्वतन्त्रतामा लीन हुन सकिन्छ। उहाँको सामु स्वतन्त्र हुँदै पूर्ण हृदयले आफ्नो पाप स्वीकार्नुहोस्। आफैलाई नरकको योग्य र यस समस्याको जडको रूपमा न्याय गर्नुहोस्। परमेश्वरबाट हुन आएको हरेक सङ्कटमा आफैलाई उहाँको पाखुरामुनि लुकाउनुहोस्। तपाईँको अन्धकार उज्यालो पार्न र झरेको भावनालाई खुसी पार्न एक मुस्कान दिनुहोस्। भविष्यवक्ता यर्मिया भन्नुहुन्छ, तपाईँ मेरो त्रासको कारण नबन्नुहोस्, मेरो विपत्तिको दिनमा तपाईँ नै मेरो शरणस्थान हुनुहुन्छ। यर्मियाको पुस्तक 17 अध्यायको 17 पद। यस वचनले तपाईँलाई कति राहत दिन्छ भन्नेमा तपाईँ छक्क पर्नुहुनेछ। निसन्देह यदि तपाईँको हृदय यस मार्गमा निष्कपट छ भने तपाईँ त्यो पवित्र मानिससँग भन्न सक्नुहुनेछ, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। भजन सङ्ग्रहको पुस्तक 94 को 19 पद। त्यसैले प्रियहरू हो, परमेश्वरबाट आउने भन्दा ठुलो सान्त्वना अरू कुनै छैन। त्यहाँ ईसाईको चाल बाहेक अरू मार्ग छैन। त्यसैले आफ्नो यात्रामा इमान्दार हुनुहोस्, किनकि फ्लेभनले यसो भनेका छन्, इमान्दारी पवित्र तेल हो जसले आत्माको पाङ्ग्राहरूलाई आज्ञाकारिताको कठिन मार्गहरूमा पनि चलाउँछ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।